नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय लोकदोहोरी गायिका विष्णु माझीले आइन आमा यो तिजैमा भन्ने गीत जब पब्लिस गरिसकेकी छन्, यो गीत निकै भाइरल भइसकेपछि विभिन्न टिक्का टिप्पणी पनि हुन्छ। जब जब विष्णु माझीका गीतहरू नेपालको लोक सङ्गीत दुनियाँमा रिलिज हुन्छन्, पक्कै पनि नेपाली नारीहरूमा एउटा तीज आएको आभास हुँदै गर्दाखेरि अर्को पक्ष पनि धेरै दर्शकहरूले कहाँ छन् त विष्णु माझी, पक्कै पनि एकचोटि हेर्ने हाम्रो पनि आशा भरोसा छ भन्ने तर्क गर्दै गर्दा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति हामीसँग समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
जब जब यो विष्णु माझी जुन लोक दोहोरी गायिका, सबै नेपालीहरूले रुचाइएकी गायिका, उहाँको गीत रिलिज हुन्छ नि, नेपाली नारीहरूमा तीज आएको आभास हुन्छ नि, कसरी लिनुभएको छ?
हजुर हजुर, हजुर सर, लोक संस्कृति झल्किने गीत गाउनुहुन्छ, हामी नेपाली नारीले पचाउन सक्ने गीत गाउनुहुन्छ र नेपाली नारीको व्यथा उहाँले गीत मार्फत प्रस्तुत गरिदिनुहुन्छ। जुन हामी माइती जान नपाएको पीडा, अब त अहिले त अधिकांश माइती जानलाई पीडा पाउने नै मान्छे छैनन् जस्तो लाग्छ मलाई, किनभने एजुकेटेड छन्, आफूमा आफू निर्भर छन्। जुन पहिला पहिला घरमा खानालाई पनि धौधौ, कुन बेला खाना पाइन्थ्यो भन्ने पनि टुङ्गो हुँदैन थियो, त्यस्तो अवस्थामा त माइतीको सम्झना बढी आउँथ्यो। अहिले त सब लेडिजहरू आफूमा डिपेन्ड भइसक्या भएर त्यति चाहिँ पर्दैन। तर एउटा नारीको चाहिँ इच्छा के हुन्छ भने तीजमा माइती जाने रहर, किनभने सबै साथीभाइ पनि भेट हुने, आफ्नो आफू सरको साथी सर्कलसँग पनि भेटघाटको पनि हुने र माइतीको।
तर माइती जाने रहर आयो भन्दै गर्दा सबै माइती जाने चलन पनि छ, तर विष्णु माझी चाहिँ माइती गइनन्, यो धेरै चासोको विषय छ।
हजुर हजुर
के होला यसको रहस्य?
सर, अब विष्णु माझीजी माइतीमा हुनुहुन्छ कि घरमा हुनुहुन्छ त्यो पनि कसैलाई थाहा छैन आजसम्म।
होइन, उहाँको बुवाले पनि स्वयं अन्तर्वार्तामा पटक पटक भेट्न पाएको छैन, देख्न पाएको छैन भन्नुभएको छ क्या गाउँबाट पनि।
हजुर हजुर हजुर, अब कहाँ जानुभयो त?
के होला यो रहस्य?
एकदमै रहस्यमय नै भयो। हरेक तीज आउँछ जब विष्णु माझी खोजिन्छ सर। म चाहिँ एउटा कुरा नबुझेको, हामी विष्णु माझीलाई अरू बेलामा किन खोज्दैनौँ? हामी मिडियाकर्मी, हामी समाजमा घटेको घटनाको विरुद्ध बोल्ने, आवाज बोल्ने समाजसेवीहरू भनौँ, सामाजिक अभियन्ताहरू, हामी विष्णु माझीको खोजी गरौँ न। उहाँलाई चाहिँ कहाँ राखिएको छ र किन लुकेर बस्नुभयो? यसको त सत्य तथ्य त हुन त आफ्नो निजी जिन्दगी हो, म जसरी बस्न रुचाउँछु बस्न पाइन्छ सर, त्यसमा कसैको टाउको दुखाइ त छैन।
होइन, यस्तो हुन्छ अब
तर पनि उहाँको गीत आउँदा चाहिँ उहाँको सम्झना आउँछ र उहाँलाई हेर्न भेट्न चाहिँ साह्रै इच्छा चाहिँ हामीलाई पनि लागेको छ सर।
अब जस्तो उहाँको हामी त्यो पर्सनल विषयवस्तुमा त छिर्दैनौँ, तर पनि उहाँ एउटा पब्लिक फिगर हो, करोडौँको मन जितेको भइसकेपछि उहाँको मायाले उहाँको प्रतिभाको कदर गर्ने आम दर्शकहरूले खोजी गर्नु त स्वाभाविक भन्न मिल्यो नि, होइन?
हजुर हजुर, एकदम नै सर, एकदम नै। किनभने हाम्रो नेपाली नारीको तीज र हृदय विदारक उहाँले जुन गीत मार्फत पोख्नुहुन्छ नि, त्यो गीतले गर्दा हाम्रो हरेकको मनमुटु छुन्छ नि त। त्यो मनमुटु छोएको मान्छेलाई हेर्ने इच्छा सबैलाई हुन्छ, किनभने जसले राम्रो गर्छ त्यो मान्छेलाई भेट्ने इच्छा हुन्छ नि। हामी भगवान्लाई भेट्न किन जान्छौँ? भगवान्ले हामीलाई राम्रो गर्नुहुन्छ भने हाम्रो यहाँ दिमागमा छ नि त। त्यही भएर हामीलाई पनि विष्णु माझीजीले यति राम्रो राम्रो लोकगीत गाउनु भएको छ, तीजको लागि यति मार्मिक गीत निकाल्नुहुन्छ, उहाँलाई पनि हामीलाई भेट्ने एकदम इच्छा छ। तर किन उहाँ चाहिँ गुमसुम बस्नुभयो, यो कुरा चाहिँ अचम्म लाग्यो। किन पब्लिसिटी हुन चाहनु भएन? उहाँलाई त सबले आदर गर्ने र उहाँ चाहिँ एकदम प्रेरणाको स्रोत मानेको हामी नेपाली जनता, उहाँ लुकेर बस्नुको रहस्य चाहिँ कसैलाई थाहा भएन। उहाँको निजी जिन्दगी हो, हामीले त्यसमा कोट्याइरहनु आवश्यक पनि होइन। आफ्नो इच्छा लाएर अनुसार बाँच्न पाइन्छ, तर उहाँलाई बाध्यतावश कसैले लुकाएर राखेको भए त्यो चाहिँ त्यसको विरुद्ध चाहिँ आवाज उठाउनुपर्छ सर।
जस्तो अब गीत आयो, तीज आयो, विष्णु माझी कहिले आएनन् भनेर दर्शकहरूले खोजी गरिरहेका छन् क्या पछिल्लो समय।
हजुर हजुर हजुर, खोजी गर्न पाइन्छ सर। उहाँको आमा बुवालाई त पक्कै पनि थाहा होला नि आफ्नी छोरी कहाँ हुनुहुन्छ भन्ने कुरा त होइन। बाबुआमाले पनि खोजी गर्नुभयो होला, उहाँहरूको भेटघाट भइरह भएर, नत्र त अहिले सामाजिक सञ्जाल यस्तो छरपष्ट छ, अलिकति लोग्ने स्वास्नीको झगडा पऱ्यो भने त सामाजिक सञ्जाल आएर छरपष्ट गर्ने चलन निस्किसक्यो। एउटा सानो इस्युलाई लिएर आयो भने विष्णु माझी यस्तो गुमराह बसेको त यदि उहाँ गुमराहमै राखिएको रहेछ भने त पक्कै पनि उहाँको बुवा आमाले खोजीको लागि त सामाजिक सञ्जाल पक्कै पनि प्रयोग गर्नुहुन्थ्यो होला। उहाँको छोरीहरूसँग आउने जाने राम्रै छ होला त उहाँ गुमसुम बस्नु भएको होला जस्तो मलाई चाहिँ लाग्यो।
होइन, अब काहीँ अलिकति पनि अब उहाँको केही लिक नहुनु, अब समाचारहरू एउटा यत्रो दर्शकहरूले मन परायो कि नेपालको लोकसङ्गीत दुनियाँमा त एउटा चम्किलो तारा हुन्, जुन गीत आउँछ ती करोड क्लबमा पुग्छन्।
हजुर हजुर।
भनेपछि कसरी गुपचुप बसिन् भन्ने तर्क आएर हो।
सर, आफ्नो लाइफ स्टाइल जिउने तरिका आफ्नो हुन्छ सर। कसैलाई भित्रै बस्न रुचाउँछन्, कसैलाई उडेको परेवा जस्तो उड्न पनि रहर लाग्छ। सबै मान्छेको सबैको क्यारेक्टर एउटै हुँदैन, सबैको लक्ष्य एउटै हुँदैन। उहाँलाई भित्रै बस्नलाई यदि दबावमा बस्नु भएको रहेछ भने त उहाँलाई खोजी गर्न अवश्य पर्छ पनि। हामी जब तीज आउँछ त्यसपछि मात्रै हामी बोल्न थाल्छौँ क्या सर। तीजपछि हामी विष्णु माझीलाई चटक्कै बिर्सिन्छौँ। यो कुरा चाहिँ गर्नु भएन। हाम्रो विष्णु माझीको खोजी गर्नु पर्यो। यदि उहाँ पब्लिसिटी हुन चाहनुहुन्छ भने त हामीले त मिडियामा लिएर आउनु पर्यो नि सर। किनभने हाम्रो प्रेरणाको स्रोत लोक गायिका हो उहाँ, नेपाली लोक संस्कृतिलाई जगेर्ना गर्ने महिला हुनुहुन्छ। उहाँलाई त पक्कै हामी सम्मान गर्छौँ र उहाँलाई हामी भेट्न अवश्य चाहन्छौँ सर।
के जादु छ हेर्नु त, पछिल्लो समय आएको गीत आइन आमा यो तीजमा भन्ने उस्तै भाइरल भइरह।
सर, लोक संस्कृति झल्केको छ, नेपाली नारीले पचाउन सक्ने छ। जस्तो गीत अरू आएन उच्छृङ्खल, घोच्यो र पोको र सोको 3 महिने सुई, यस्ता गीतले गर्दा कसैको मनमुटु छैन।
बिस्ताराले पोल्यो।
एकदम एकछिन हेर्छन्, हाँसी मजाक गर्छन् सर, र त्यो गीत कुनै पनि लोक संस्कृति झल्किने भएन नि त। जब उहाँको विष्णु माझीजीको गीत आउँछ लोक संस्कृति झल्किन्छ। हामी नेपाली नारीको मर्म पोख्नु भएको छ, नेपाली नारीले पाएको दुःख पीडा पोख्नु भएको छ गीत मार्फत, लोक संस्कृति जोगाउनु भएको छ। त्यसैले गर्दा विष्णु माझी हाई हाई र उहाँको गीत सबैले रुचाएका हामी नेपाली नारीले पचाउन सक्ने भएर छ।
जस्तो अब काहीँ सार्वजनिक पनि नहुनु, बेला बेलामा गीत आउनु यस्ता पीडादायक, जुन चरी जेलैमादेखि अहिलेका गीत पनि उस्तै अब एउटा पीडा झल्किने छ भन्दाखेरि कतै उहाँको जीवनमा भोग्नु परेको पीडा गीत सङ्गीतको माध्यमबाट बाहिर ल्याएकी त होइन भन्ने पनि तर्क छ।
हजुर। हजुर हजुर सर, त्यो पनि हुनसक्छ। यदि उहाँ पीडामा बस्नु भएको रहेछ भने पक्कै पनि सामाजिक सञ्जालमा आउनुहुन्थ्यो होला। उहाँलाई त्यसरी निरङ्कुश शासन जसरी लगेर एउटै कोठामा थुनेर त पक्कै पनि राखिएको छैन। किनभने अहिलेका नारीहरू त्यसरी थुनिएर पनि बस्दैनन् आफूले नचाहेसम्म। यदि थुनिएको रहेछ भने उहाँले सामाजिक सञ्जालबाट कतै न कतैबाट आफू पब्लिसिटी हुनुहुन्थ्यो होला। उहाँकै इच्छा होला म बाहिर निस्किन्न, मेरो गीत मात्रै, मेरो आवाज मात्रै र म दर्शक सामु ल्याउँछु भन्ने उहाँको इच्छाले गर्दा नै होला जस्तो लाग्छ। हामी अन्यथा कुरा नसोचौँ सर। कसैले थुनेर राखेको छ, कसैले बन्धक गरेर राखेको छ, यो सबै अफवाह हो। यसमा सत्यता कसैको पनि छैन। आफ्नो इच्छा हो, आफ्नो लाइफस्टाइल हो, जसरी नै जिउन पाइन्छ। तर यसलाई इस्यु बनाएर चाहिँ हामी पछाडि नलागौँ
तर कसरी बस्न सकिन्छ र अब सारा नेपालीले रुचाइएकी अब गायिका काहीँ न काहीँ त अलिकति सार्वजनिक भइहालिन्थ्यो, तर अलिकति पनि पाइएन भन्ने गुनासो कि सम्भव छ त्यसरी बस्नु?
सर। त्यो हरेकको आफ्नो स्टाइल हुन्छ नि त सर बस्ने। कोही मान्छेलाई भित्रै बस्न रुचाउँछन्, म जसरी बाहिर बस्न रुचाउँछु। सबैजना एउटै क्यारेक्टरको हुँदैनन्, त्यो पनि हुनसक्छ सर। अर्को कुरा, हाम्रो यहाँ पहिला आन्दोलनको पिरियडमा हामी प्रचण्ड भने को को भन्थ्यौँ नि त, हामीले देखेको थिएनौँ सर, होइन? को फलानु छ भनेर नाम जोडिदिन्थे, कहिले राजा छ नाम जोडिदिन्थे, प्रचण्ड भने फलानु हो भन्थे, कसैले को भनेर नाम जोडिदिन्थे नि सर। त्यस्तै गरी विष्णु माझी पनि हामीले नदेखेको पात्र हो कि हामीले फोटोमा मात्रै देखाएको छौँ, उहाँ हो कि होइन, उहाँको फोटो हो कि होइन, त्यो पनि थाहा छैन नि त हामीलाई।
होइन, तर प्रचण्ड त जसरी अब जुन अब जनयुद्धमा उभिनु भएको थियो, राज्य सत्ता विरुद्धमा युद्ध लड्दै गर्दा राज्यले टाउको पनि काट्ने मोल पनि तोकिएको थियो, उनी त सार्वजनिक हुँदा त छिनको छिन मर्न सक्थे।
हजुर, टाउको मोल तोकेको थियो। हजुर सर।
विष्णु माझी त हाई हाई हुन्थ्यो नि सार्वजनिक भयो भन्ने कुरा हो नि त।
सर विष्णु माझी पब्लिसिटी हुनु बाहिर देखिनु भएको छ होला, हामीले नचिनेको नै हुन्छ। किनभने विष्णु माझी को भन्ने हामी कसैलाई पनि थाहा छैन नि त आजसम्म। हामीले उहाँको अनुहारै देखाएको छैनौँ, हामीले विष्णु माझी कसरी चिन्ने? उहाँ बाहिर निस्किनु भएको छ भने नि फलानु व्यक्ति विष्णु माझी हो भनेर कसैले चिन्न नसकेको नि हुनसक्छ है सर।
होइन, गीत सङ्गीत
म विष्णु माझी हो भनेर उहाँले आफूले पब्लिसिटी गर्नु भएको छैन, विष्णु माझी उहाँ हो भनेर हामीले अड्कल लाउन सकेका छैनौँ।
होइन, गीत सङ्गीतका अब मान्छेहरू त चिनजानका पात्रहरू पनि हुन्छन्, उनीहरूले खुलाउनु पर्ने होइन र एउटै रिलेटेड फिल्डका मान्छेहरूले।
त्यो उहाँहरूले किन गुपचुप राख्नुभयो त? यसमा पनि शङ्का छ नि त। त्यसैले गर्दा नि सर आफ्नो लाइफ स्टाइल हो। कसैलाई चरी भरेर उड्न मन लाग्छ, कसैलाई थुनिन मन लाग्छ। अब पिँजडामै बस्नु भएको छ र थुनिएर बस्नु भएको छ भने त्यसको लागि त आवाज उठाउनुपर्छ। किनभने कसैलाई पनि थुन्ने अधिकार कसैलाई पनि छैन। आफ्नो जिन्दगी जिउन पाउनुपर्छ। सहनु पनि अपराध हो। म चाहिँ यो भन्छु, मान्छेले सहनी पनि हदसम्म हुन्छ, हदभन्दा माथि गएपछि अपराध हो। अपराधबाट चाहिँ मुक्ति हुनुपर्छ। यदि उहाँ अपराधीमा पर्नु भएको छ र अपराध कसैले गरेको छ भने त्यसको लागि चाहिँ आवाज उठाएर विष्णु माझीको खोजी चाहिँ गर्नुपर्छ।
कसैले दबाब दिएर यसरी।
दबाब दिएर चाहिँ त्यसरी कसैलाई पनि राख्न पाइँदैन, कसैको जिन्दगी थुनेर राख्न चाहिँ पाइँदैन। यदि थुनिएको रहेछ भने, थुनिएको भए त उहाँ आफै पब्लिसिटी हुनुहुन्थ्यो नि, मलाई कसैले थुनेर राखेको छ, मलाई यसरी बाहिर बोल्न दिएको छैन भनेर उहाँले सामाजिक सञ्जालमा किन पोस्ट गर्नुभयो? त्यसैले गर्दा हामीले यो उहाँको चरित्रलाई कोट्याउनु भन्दा नि, उहाँको निजी जिन्दगीलाई कोट्याउनु भन्दा नि उहाँको गीत हेरौँ, रमाउँ। तर उहाँ के हुन्छ, उहाँ पनि सार्वजनिक भएदेखि हामी उहाँलाई भेट्ने र उहाँको प्रेरणा लिन सक्ने क्षमता राख्थ्यौँ कि
अब जस्तो अब चिनी धेर खायो भने पनि तितो हुन्छ, जतासुकै देखियो।
तितो हुन्छ। हजुर,
अहिले जसरी गायिकाहरूले लाइभ दोहोरीदेखि के के गाइरहेका छन्, त्यो गाउँदा गाउँदै दर्शकले त्यति महत्त्व नदिँदैनन् भनेर कि लुकेको पो हुन् कि गोप्य थोरै आउने।
त्यो पनि हुनसक्छ, किनभने मान्छेलाई सस्पेन्डमा जे कुरा हुन्छ नि त्योमा एकैचोटि ऊ हुँदा त रमाइलो त हुन्छ सर, त्यो पनि हुनसक्छ। लुकेर बसिरहेको छिन्, एकैचोटि विस्फोटन हुनलाई देखिनलाई हो कि हामीले हाई हाई वाउ विष्णु माझी भन्ने हामीले पनि पत्ता लगाउँछौँ भनेर हो कि, त्यो हरेक कुरा छ नि सर। सबैलाई सबैले पब्लिसिटी हुन मन लाग्दैन। यहाँ त अलिकति भाइरलको नाउँमा उच्छृङ्खल गरेर हुन्छ कि आफ्नो शरीरको अङ्ग देखाएर हुन्छ कि यो पोको र सोको भने आफ्नो अङ्ग छामेर हुन्छ कि यसरी पब्लिसिटी हुने जमाना छ। विष्णु माझी त्यस्तो पर्नु भएन होला, आफ्नो इच्छा हुन्छ नि सर,
त्यस्तो आफ्नो त्यो स्टारडम कदर गर्नको निम्ति सार्वजनिक नभएको पनि हुन सक्छ होइन।
नभएको पनि हुनसक्छ। त्यसैले अन्यथा लिनुपर्ने आवश्यक छैन।
जस्तो अब यो हावा छैन, महत्त्व छ, विष्णु माझी देखिँदैन, स्वर सुनिन्छ, छुट्टै मिठास छ त्यसमा।
एकदमै विष्णु माझी नदेखि हामीले उहाँको स्वरमा नाच्न पाछौँ, तीजकोमा उहाँले गाएको गीतमा रमाउन पाछौँ, खुसी हुन पाछौँ। तीजको गीत भन्ने मर्म स्पर्शी गीत आएको छ। घोच्यो र पोको र सोको भनेर 3 महिने सुईको यस्ता वाहियात कुराहरू ओड हालेको छैन। नेपाली समाजले, नारीले, नेपाली नारीले हरितालिका तीजमा गाउने गीत गाउनु भएको छ, हाम्रो लागि त्यही खुसी छ।
होइन, अब यो पछिल्लो समय गीत सङ्गीतका स्रष्टा होइन, अब जुन सर्जकहरू जुन एउटा छाडापन भित्रिरहेको छ नेपाली अब लोकसङ्गीतमा।
हजुर हजुर
लोकसङ्गीत भनेको त हाम्रो पहिचान हो, माटो सुहाउने, हाम्रो हरेक कल्चर झल्काउने आउनु पर्ने हो।
एकदम हजुर
ती सर्जकहरूले चाहिँ के सिक्नु पर्यो विष्णु माझीको गीत सुनेर?
सर, उहाँहरू भाइरल हुन आउनुभयो, मैले चाहिँ देखेँ। छिटो छिटो खाउँ छिटो प्रगति गरौँ भन्ने उहाँहरूको कन्सेप्ट हो, त्यो कहिले पनि हुँदैन। जसरी कछुवा र खरायोको सरले कथा सुन्नु भएको छ कि छैन, दौडिँदा कछुवा सुस्तरी जाने मान्छेले जित्यो, जुन खरायो दौडिने मान्छे थकाइ लाएर एकछिन पल्टिन लाग्दा भुसुक्क निदायो नि सर। त्यसैले गर्दा नि सुस्त सुस्त गतिमा हिँड्ने मान्छेले नै लक्ष्य हासिल गर्छ, दौडेर कुनै पनि लक्ष्य हासिल हुँदैन। 2 दिनको रामछाया हो, रामछायाबाट सेलाउँदै जान्छ। विष्णु माझी कहिले सेलाउनुहुन्छ? जहिले पनि हरेकको मनमुटुमा विष्णु माझी बस्न सफल हुनुभएको छ। जुन अहिले आएको गीतको तडक भडकको सधैँ मनमा रहन्छ र रहँदैन नि सर, यो क्षणिक हो।
जस्तो अब नारायण गोपाल जस्तै अब लोकसङ्गीत दुनियाँमा महिलाको आवाजमा त विष्णु माझी हुन् नि त पछिल्लो समय।
अनि हाम्रो नारायण गोपाल, कुमार बस्नेतजी, राम थापाजी, उहाँले उटुङ्गे गीत गाउनु भएको छ, तर हाम्रो मनमुटुमा बस्नु भएको छ नि, त्यस्तो उच्छृङ्खल छैन नि त। उटुङ्गे गाउनु पाए, उच्छृङ्खल गाउनु पाएन। नेपाली समाजले पचाउन सक्ने हुनु पर्यो। हामी ठिक छ पश्चिमी शैली लिएर आएर हामीले गीत सुन्छौँ, हामी त्यही अनुसारको वेशभूषा लाउँछौँ, तर हाम्रो नेपाली कल्चरले पचाउन सक्ने र हाम्रो बाबुआमा, हाम्रो परिवार, हाम्रो समाजमा बसेर हेर्न सक्ने भिजुअल होस्, हाम्रो चाहना त्यही हो सर।
धेरै दर्शकहरूले चाहिँ फेरि के आरोप लगाइरहेका छन् भने विष्णु माझीलाई दबाबमा राखेर यसरी गुपचुप राखिएको छ भन्ने आरोप पनि लगाएका छन्। ती दर्शकहरूलाई केही सुझाव दिनुहुन्छ?
सर अर्काको निजी जिन्दगी हो, आर त्यसरी दबाएर राखिएको भए मलाई दबाइएको छ भनेर उहाँ आफै आउनुहुन्थ्यो नि, किनभने पहिलाको जमाना होइन, हरेकको हात हातमा मोबाइल छ, हरेक सामाजिक सञ्जाल छ सर। उहाँलाई त्यसरी त्यो मोबाइल पनि नदिकन कोठामा थुनेर त पक्कै पनि कुनै पनि मान्छेलाई राख्न सकिँदैन पनि, र उहाँले त्यो गीत रेकर्ड गर्न त कतै न कतै जानुभयो होला।
त्यत्रो पीडा दबाबमा राखिएको मान्छेले फेरि दुनियाँको मन जित्ने गरी गीत कसरी गाउन सक्छन् भन्ने पनि कुरा होला।
कसरी गाउँछ यो सबै मान्छेले भ्युज र लाइकको लागि गरे हो सर। विष्णु माझी जहाँ हुनुहुन्छ एकदम उहाँलाई पब्लिसिटी हुन मन नलागे हो, उहाँहरूले आफ्नो गला मात्रै देखाउन खोज्नुभयो, उहाँले रूप देखाउन चाहनु भयो, बस यही बुझौँ हामीले।
विष्णु माझीलाई कसरी सम्झिनुहुन्छ, के मेसेज दिनुहुन्छ अन्तिममा?
हाम्रो नेपाली दर्शकको मनमुटुमा बस्न सफल लोकगीतको स्रष्टा, लोकगीतलाई बचाइराख्ने लेडी र उहाँ चाहिँ लोकगीतको एकदम सर्वश्रेष्ठ महिलामा गनिनुहुन्छ।
जादुमय स्वर छ होइन?
एकदम नै छ सर। हामी जुन कोइलीको जस्तो बोली भन्छौँ नि, कोइलीको जस्तो स्वर मिठास छ उहाँको, उहाँको गीत हिट नहुने त कुरै भएन। हरेक तीजमा हामी उहाँलाई खोजी गर्छौँ, तर उहाँलाई म चाहिँ हात जोडेर विनम्र अनुरोध के गरेँ भने एकचोटि पब्लिसिटी भइदिनुहोस् विष्णुजी, किनभने हामी सबै नेपालीलाई तपाईँलाई हेर्न मन लाग्यो, तपाईँको खोजी गरिरहन्छौँ हामीले, तपाईँ एकचोटि पब्लिसिटी भइदिनुहोस्। हामी नेपाली जनताले पनि वाउ हाम्रो कोइलीको जस्तो स्वर हुने हाम्रो विष्णु माझी उहाँ हुनुहुँदो रहेछ भनेर हामीले पनि सम्मान गर्न सकौँ तपाईँलाई।
को रहेछ त विष्णु माझी होइन? एकचोटि देखौँ, आवाज त सुनिएको छ, मन पराइएको छ, दर्शन गर्न मन छ भने एकचोटि देखाइदिनुहोस्, दर्शन गराइदिनुहोस्।
हजुर देखाइदिनुहोस्। भगवानको त कति हामी आराधना गरेपछि देखिन्छ, हामी भगवानको दर्शन पाउँछौँ भने तपाईँ पनि देखिनुहोस् न। देखेर के हुन्छ, देखेर पनि गीत गाउन मिल्छ नि। स्वर तपाईँको कोइलीको जस्तो छ, हामी सबै जनताले तपाईँलाई मन पराएको व्यक्ति हो, त्यसैले तपाईँ पब्लिसिटी हुन कुनै पनि केही पनि विघ्न बाधा छैन, तपाईँ पब्लिसिटी भएर आइदिनुहोस्, हाम्रो चाहना यही छ सर।
जस्तो अब उहाँको गीत अब हिजो रिलिज भएको छ, अहिले 14-15 लाखले हेरिसकेपछि छिट्टै करोड क्लबमा पनि पुगोस् होइन त?
एकदम पुगोस् उहाँलाई त धेरै धेरै आशीर्वाद र उहाँहरूको गीतले नि मन मुटु छोएको छ सर, उहाँको करोड होइन अरब पुगोस्, किनभने यो उच्छृङ्खल गीतलाई उहाँले माफ दिनुहोस्, म चाहिँ यही भन्न चाहन्छु।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् सर, हस्।
यो हो तहल्का टिभी, जनताको प्रश्न,